राष्ट्रमण्डप टेलिभिजन।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। नमस्कार, आज पनि तपाईहरुको माझ तपाईकै भाइ, तपाईकै दाई, तपाईकै छोरो, तपाईकै मित्र यो दीपक खाँड जनता को आवाज लिएर उपस्थित भइसकेको छ। तपाईलाई त थाहा नै छ, जनता को आवाज भनेको विगत 5 वर्षदेखि जनताको सेवामा तल्लीन रहेको छ। र यसै क्रममा आज हामीले विभिन्न सामाजिक कार्यमा योगदान गरिरहेका, सामाजिक कार्यमा हिँडिरहेका कोही व्यक्तिलाई तपाईहरुमाझ हामीले यहाँ ल्याएका छौँ। उहाँ को हुनुहुन्छ म एकछिनपछि भन्ने छु र उहाँलाई यो ठाउँमा मैले प्रस्तुत गर्नुभन्दा अगाडि उहाँले गरेका केही कामहरू, केही क्रियाकलापहरू, यो सामाजिक क्षेत्र र उहाँ जब एउटा अहोदामा आइसकेपछि उहाँले के के काम गर्नुभएको छ त, त्यो अहिले रिपोर्ट म देखाउन चाहन्छु। हेरौँ यो रिपोर्ट।
रङबाङमा हामीले हिजो एउटा परिस्थितिमा हिजो एउटा आयोग बन्यो नेपाली।
हामी तत्काल रूपमा यो सक्ने बित्तिकै मैले खैरेनी र राप्तीमा म पहिला उठाउँछु। यसले गर्दा काम सुरु गर्ने कुरा, सम्पूर्ण काम सुरु गर्ने कुराहरूले तपाईँहरूले आफ्नो तर्फबाट काम सुरु गर्नुहोस्। डाटा इन्ट्री गर्ने कुरो, फोकल पर्सन तोक्ने कुराहरू, सम्पूर्ण काम प्रक्रियाहरू तपाईँको वडाहरूको सम्पूर्ण काम प्रक्रिया तयार गर्नुहोस्। त्यो इन्ट्रीहरू लिने काम सबै गरौँ र रहने काम के भने खालि नाप्ने काम। अहिले एउटा कुरा भन्न पनि भुल्नुभयो होला हाम्रो उपाध्यक्षज्यूले, त्यो तपाईँहरूले फिल्ड बुक पनि तयार गरिदिनुपर्छ त्यो तत्काल, जसले गर्दा सेटेलाइट नक्सा पनि आउँछ। त्यो पनि उहाँसँग सोध्नको लागि अनुरोध गर्दै तपाईँहरूका हरेक कुरामा सहजीकरण गर्ने, तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता र बाचा गर्दै।
यो रिपोर्टपछि तपाईँहरूले बुझिसक्नुभयो होला उहाँ को हुनुहुन्छ र मैले आजको स्टुडियोमा कसलाई निम्त्याएको छु तपाईँले थाहा पाइसक्नुभएको होला। र उहाँलाई त म एउटा कुरा के भन्न चाहन्छु भने उहाँ एउटा वरिष्ठ समाजसेवी भन्न चाहन्छु म। एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ र सबैको मन जित्न सफल व्यक्तित्व, रास्ट्रीय भुमि आयोगका अध्यक्ष, त्यस्तै गरेर हाम्रो नेकपा माओवादी केन्द्र बागमती प्रदेशका सचिवालय सदस्य पनि होइसिन्छ उहाँ। र अहिले चाहिँ फोन बज्न सुरु भइसकेको छ। जहाँसम्म लाग्छ मलाई स्टुडियोमा धेरै कुरा गर्नुको लागि उहाँको फेस देखिसकेपछि बद्रि दाई, मैले बद्रि दाई भन्छु उहाँलाई, तर उहाँलाई चाहिँ एउटा अहोदाको रूपमा, एउटा चाहिँ सम्मानको रूपमा मान सम्मान लिएर बोल्दाखेरि आदरणीय सर भन्नुपर्छ हामीले। बद्रि तिमिल्सिनाज्यू हाम्रो माझ आइसक्नु भएको छ। Kasthamandap television, S television, A1 television र शुभ टेलिभिजनको कार्यक्रम जनताको आवाजमा। नमस्कार हजुर,
thank you, नमस्कार।
अलि के गर्दै हुनुहुन्छ?
अहिले त्यही आफ्नो त्यही भूमि आयोग सम्बन्धी र चुनाव पनि सुरु भएको छ।
हजुर
जनतासँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने काम मेरो सुरु भइरहेछ।
हजुर, एकदमै। मान्छेले एउटा सोच्दाखेरि कतिपय दुश्मन पनि लाग्छन्, बद्रि तिमिल्सिनाले के गर्न सक्ला र, के नै गर्छ र, जीवन नै एउटा झोला बोकेर एउटा समाजसेवा गर्छु भन्दै मात्र जीवन बित्यो, केही गर्न सक्ला जस्तो लागेको छैन भन्ने चाहिँ मान्छेको धेरै जनमानसको चाहिँ एउटा मान्छेहरूको तपाईँको इष्टमित्रहरूको चाहिँ गुनासो थियो। अहिले तिनीहरूको लागि त तपाईँले चाहिँ तोडिदिनु भएको छ है। हेलो नमस्ते, एउटा फोन लिइहालौँ। हेलो नमस्ते, हजुर कहाँबाट हजुर?
चितवन भरतपुर 10बाट दोस्रो।
ए अनि आजको हाम्रो चाहिँ चिफ गेस्टमा हुनुहुन्छ, आज हाम्रो चाहिँ गेस्टको रूपमा हुनुहुन्छ बद्रि तिमिल्सिनाज्यू। सायद मलाई जहाँसम्म लाग्छ उहाँकै मुहार हेरेर टेलिभिजनमा हेरेर तपाईँले कल गर्नुभएको जस्तो लाग्यो मलाई, हो?
हो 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 हो।
ल अबको आवाज हाम्रो आदरणीय आजको गेस्टमा हुनुहुन्छ बद्रि तिमिल्सिनाज्यू, जो रास्ट्रीय भुमि आयोगको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको आवाज है अहिलेको पालोमा। हेलो, प्रश्न गर्नुहोस्, के छ, के प्रश्न छ तपाईँको?
होइन, मैले बद्रीजीलाई के प्रश्न छ भने पहिला पनि उहाँहरू अब हस्पिटलको अध्यक्ष भइसक्नु भएको, अब पूर्व सभापति नै भइसक्नु भएको, सबै राम्रो हस्पिटलमा पनि व्यवस्थापन गर्नुभएको, हस्पिटलमा पनि यो पछि भएर धेरै काम गर्नुभएको, अहिले भूमि आयोगको अध्यक्ष भएर उहाँले धेरै राम्रो काम गर्नुभएको छ होइन।
एकदम एकदम हजुर,
यहाँ भन्नुलाई अब सबैले नक्कली पूजा भन्ने यहाँ गरे त्यहाँ गरे भन्नुभएको छ, तर बद्रीजी जस्तो मान्छेले अहिले टोकन बाँडेर लाल पूजा, रातो लाल पूजा दिएको पनि हामीले मिडियाबाट हेरेका छौँ र सँगै देखेका पनि छौँ। त्यही भएर बद्रीजीलाई मेरो के अनुरोध छ भने अरू पार्टीकाले जे जस्तो भए पनि यो सुकुम्बासी आयोगलाई कहिलेसम्म यो लाल पूजाहरू वितरण गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ भन्ने मेरो प्रश्न।
हो। हेलो नमस्ते,
हजुर, यो अहिले कार्यक्रममा यो सुकुम्बासी चितवनका रास्ट्रीय भुमि आयोगका अध्यक्षसँग के बोल्न पाइन्छ होला र सर?
हो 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 हजुर, बोल्नुहोस् न, यहीँ हुनुहुन्छ, वहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, मेरो हाम्रो माझमा हुनुहुन्छ र अहिले चाहिँ आवाज उहाँको है त।
हजुर हजुर।
बोल्नुहोस्, प्रश्न गर्नुहोस्।
म यहाँ गणेशस्थानबाट बोलेको।
हजुर
म गणेशस्थान भरतपुर 11 सुकुम्बासी क्षेत्रमा पर्छ।
हजुर,
अहिले जुन विकासको लहरमा एउटा बद्रि तिमिल्सिनाज्यू उठेर चाहिँ जुन गरेको 2 महिना कार्यकालमा जुन गरेको प्रगति छ, यो अरू पार्टीले चाहिँ तपाईँको एमालेकै दुर्विज्ञानले पनि तपाईँको 18 महिना खाएर पनि उहाँले केही काम गर्न सक्नु भएन।
हजुर।
हजुरले चाहिँ 2 महिनामै गरेर देखाउनुको कारण केही त्यसमा केही जनताहरूलाई अथवा हामीलाई केही बुझाइदिन सक्नुहुन्छ सर?
Thank you. अहिले भनौँ ठिक छ।
अनि अब जवाब दिनुहोस्, तपाईँले पालो पालो जवाब दिनुपर्छ।
धन्यवाद तपाईँको प्रश्नलाई। अब काम गर्ने इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ भन्ने कुराको प्रमाण हो यो। र मैले आज जुन ठाउँमा गत चैतको 23 गते मैले लाल पूर्जा वितरण गरेँ, त्यसमा सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू आउनुभयो र उहाँको हातबाट मैले लाल पूर्जा वितरण गरेँ। र मैले तपाईँलाई के भन्न चाहन्छु भने मानिसले इच्छा शक्ति भयो भने, दृढ इच्छा शक्ति भयो भने काम गर्नलाई कुनै पनि बाधा अडचन हुँदैन। र मलाई मैले चितवन जिल्लामा त्यहाँ मात्रै होइन, मैले माडीको बाँदर झुलामा लगायत माडीको धेरै नगरपालिकामा, रत्न उसको कालिकाको नगरपालिकामा र भरतपुरका धेरै वडाहरूमा मैले निस्सार रातो पूर्जा बाँड्ने काम गरेको छु। त्यो मैले गरेको कुरा के भने मेरो इच्छा शक्ति थियो र मलाई यसमा सहयोग गर्नको लागि स्थानीय सरकार जो भरतपुर महानगरपालिका, जो माडी नगरपालिका र जो कालिका नगरपालिकाको मेयर साहबले जुन मलाई सहयोग गर्नुभयो, जुन मलाई सहयोग गरेको कारणले मैले सफल हुन सकेँ। विशेष गरेर मैले अहिले पनि भन्न चाहन्छु कि मलाई भरतपुर महानगरपालिकाको आदरणीय मेयरले जुन किसिमको मलाई सहयोग गर्नुभयो त्यस कारणले नै मैले रातो पूर्जा बाँड्न सफल भएँ। र अब मैले जबसम्म म बस्छु, मैले एक वर्षभित्रमा चितवन जिल्लाको भूमिहीनहरूलाई भूमि मालिक बनाएर छोड्छु भन्ने मेरो प्रतिबद्धता छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि सर एउटा कुरा अझै हजुरसँग सोध्नु पऱ्यो भन्दाखेरि सर,
हजुर, छोटो छोटो एकदम समय कम छ, छोटो, धेरैजनाले कल गरिराख्नु भएको छ, प्लिज अरूलाई पनि चान्स दिउँ, मौका दिउँ।
अनि होइन एउटा कुरो के सर,
हजुर
जुन अहिले तपाईँको पहिलाको तहको पहिला संसदीय चुनावमा तपाईँको कृष्ण भक्त पोखरेल आएर तपाईँको दुईचोटि निर्वाचन जितेर जानुभयो।
हजुर,
उहाँले तपाईँको यो सुकुम्बासी भरतपुर 11 गणेशमा आएर पनि यदि मैले लाल पूर्जा दिएन भने ल म यहाँको माटोको टिका लगाएर गएँ, दिन सकेन भने तपाईँको चाहिँ मेरो गाडीमा शरीरमा गाडी चढाइदिनुहोस् अथवा म यही चौतारामा झुन्डेर मर्छु पनि भन्नुभयो उहाँले, होइन। अनि उहाँले त्यसो भन्दा गर्दाखेरि तपाईँको उहाँले केही काम गर्नु भएन र अहिले 2 महिनामा यति छिटो तपाईँले काम गरेर देखाइदिनु भयो। त्यसको लागि हजुरलाई र हजुरको टिम लगायत सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अहिले गर्दै गरेको कामहरूमा हजुरले अस्ति बादल झुलामा पनि लाल पूर्जा बाँडेर आउनुभयो, 29 नम्बरमा पनि बाँड्नुभयो, अहिले भरतपुर 2 आप्टारीमा पनि बाँड्नुभयो।
thank you thank you.
र जनताको आशा के छ भने सबै ठाउँमा लाल पूर्जा आयो र यो केबी लाइन, गणेशस्थान, कैलाश टोल, लामा टोल लगायत यो जङ्गलको छेउछाउमा चाहिँ जुन नापी भइरहेको छ र यहाँ के भनिरहेका छन् भने यो चाहिँ डुप्लिकेट पूर्जा हो भनेर तपाईँको दुनियाँ फैलाइसकेका छन्। यसमा हल्का जानकारी दिनुहुन्छ कि भनेर सबै जनताहरूले।
ल अब हजुरलाई मैले अहिले यो कलबाट मैले काटेँ, अब टेलिभिजन हेरेर टेलिभिजनबाट आवाज सुन्नु होला होइन, मैले अहिले भने तपाईँको कल काटेँ है त।
धन्यवाद। तपाईँ को बोल्नुभयो, मेरो मित्रलाई धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा के भने हामीले यो अहिले लोकप्रिय मिडिया मार्फत एउटा काष्ठमण्डप मात्रै होइन, यसमा जोडिएका धेरै मिडियाहरू अहिले तपाईँ नाम सुनिहाल्नुभयो। हामीले अस्ति पूर्व प्रधानमन्त्रीलाई ल्याएर जुन आप्टारीमा ल्याएर 2 नम्बर ओडामा हामीले लाल पूर्जा बाँड्यौँ, त्यो दिनबाट सकियो। नक्कली पूर्जा भन्ने, सेतो पूर्जा भन्ने जुन चिज जसको अफवाह फैलाइएको थियो, जुन साथीहरूले फैलाउनु भएको थियो, उहाँहरूले अहिले भन्न छोड्नुभयो कि चितवन जिल्लामा लाल पूर्जा बाँड्न सुरु भयो। 70 वर्षसम्म मान्छेहरू एउटा भूमिहीन भएर बस्नु भएको थियो, अब भूमिहीनको अवस्था सकियो र भूमि मालिक हुन थाल्नुभयो। यसले गर्दा तपाईँले जुन जिज्ञासा आशा ममाथि राख्नु भएको छ, म तपाईँहरूको आशा र भरोसालाई कहिले पनि घात गर्ने छैन र घात गर्न दिन्न। म चितवन जिल्ला सम्पूर्णलाई भूमि मालिक बनाएर मात्रै छोड्ने मेरो प्रतिबद्धता छ। धन्यवाद।
अब मेरो अर्को प्रश्न जनताको आवाजको प्रश्न, जनताको आवाजमा चाहिँ यो चाहिँ सोधिदिनु होला भन्ने कुरा थियो। चितवनको बादर झुला भन्ने एउटा ठाउँ छ जहाँ चाहिँ 60 वर्षदेखि चाहिँ भूमिविहीन छन् त्यहाँहरू, सुकुम्बासीहरू छन्, तिनीहरूले लाल पूर्जा पाए?
हो, चितवन जिल्लाको बाँदरझोला भन्ने ठाउँमा म सर्वप्रथम 2038 सालमा स्वर्गीय बखान सिंह गुरुङको चुनाव प्रचारमा गएको थिएँ र 38 सालमा जाँदा त्यहाँ चेपाङ बस्ती थियो, गुरुङहरू हुनुहुन्थ्यो, त्यहाँ विभिन्न किसिमका मान्छेहरू हुनुहुन्थ्यो। 38 साल भनेको अहिले 41 वर्ष भयो। त्यो बेलामा 20 वर्ष भयो बसेको भन्नु साथीहरूले भन्नुभएको थियो, भनेको 61 वर्ष भयो। 61 वर्षसम्म अहिलेसम्म बाँदर झोलामा टेपिङ पनि भएको थिएन। तपाईँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु कि त्यहाँ टेप गर्नेसम्म हिम्मत कसैले गरेन। त्यहाँ विभिन्न समयमा विभिन्न विभिन्न कालखण्डमा त्यहाँका मान्छेहरूलाई घर जलाइदिने, हात्तीले लखेट्ने विभिन्न कामहरू भयो। र त्यसपछि जब अहिले रास्ट्रीय भुमि आयोग बन्यो, म अहिले रास्ट्रीय भुमि आयोगको अहिलेको गठबन्धनको सरकार सम्माननीय शेरबहादुर देउबा लगायत अहिले पूर्व प्रधानमन्त्रीको क्षेत्र पनि हो त्यो हाम्रो पुष्पकमल दाहाल प्रचण्डको।
हजुर हजुर।
र अहिले यहाँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने अहिलेको गठबन्धनको सरकारले जुन चिज हामीलाई अहिले कानुन बनाएको छ, त्यो कानुनले के भनेको छ भने बिग्रेको वन जहाँ बुट्या नभएको र जहाँ जनताहरू 10 वर्षभन्दा बढी बसिरहेको ठाउँमा त्यहाँ चाहिँ आयोगले लाल पूर्जा दिन सक्ने भन्ने जुन प्रावधान अहिले विधेयक होइन कानुन बनेर आएको छ, यसले गर्दाखेरि मलाई सहिलो पनि भयो र जसले जनताको समस्या बुझेको छ, आखिर यो सरकारको गठबन्धन सरकारमा एउटा महत्त्वपूर्ण हिस्सा बोकेको नेकपा माओवादी केन्द्र र त्यसको श्रद्धेय अध्यक्ष पुष्पकमल दाहालको नै क्षेत्र र उहाँले जुन अहिले कानुन बनाइदिएको कारणले 10 वर्ष खनजोत गरेर बसेको ठाउँमा, बिग्रेको वन बुट्या नभएको ठाउँमा लाल पूर्जा दिन सक्नेछ राष्ट्रिय भूमि आयोगले भनेको कारणले मैले टेपिङ सुरु गरेर त्यहाँ निस्सा बाँडिसकेँ। अब निस्सा बाँडिसकेपछि मैले त्यहाँको ओडाले सम्पूर्ण काम प्रक्रिया पुरा गरेर नगरपालिकामा, मालीको नगरपालिकामा त्यो चिज कागजहरू पुगेपछि मैले इमिडिएटली लाल पूर्जा बनाउन सुरु गर्छु। र कसैले विश्वास गरेको थिएन र मलाई मेरै मित्रहरूले के भन्नुहुन्थ्यो भने आपटारीमा, गणेशस्थानमा, केबी लाइनमा, बाँदर झुलामा लाल पूर्जा दिन सकिँदैन भनेर भन्नुहुन्थ्यो मेरा मित्रहरूले पनि। तर मैले आजको जनता आज 2074 को संविधानमा के भनेको छ भने मेरो आदरणीय पत्रकार मित्रलाई अनुरोध गर्न चाहन्छु कि यो अहिलेको नेपाल टेलिभिजनलाई, अहिलेको जुन देखिरहेको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने 2074 को संविधानले नेपालको अधिराज्यमा, नेपाल राज्यमा बस्ने, यो राज्यमा बस्ने एकजना व्यक्ति पनि जग्गा भूमिविहीन भएर बस्न पाइँदैन। अहिले सर्वोच्च अदालतमा पनि मुद्दा हाल्नुहोस् कि मलाई घाँस बाँस कपास छैन, मेरो घर जग्गा छैन भनेर हाल्नुहोस्, सर्वोच्च अदालतले प्रधानमन्त्रीको नाममा तुरुन्तै तपाईँको कारण देखाउ आदेश जारी गर्छ र उसलाई दिनु भनेर भन्छ। यसले गर्दा एकचोटि लाल पूर्जा पाउने नर्सिङ अधिकार हो, त्यो अधिकार मलाई अधिकार अहिले दिएको कारणले जो जहाँ जसरी बस्नु भएको छ त्यहाँ लाल पूर्जा बाँदरझुला मात्रै होइन, मैले चितवन जिल्लामा भएका सम्पूर्ण दलित भूमिहीन, दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको मैले अहिले जबसम्म म बस्छु म उहाँहरूको सम्पूर्ण काम निप्ट्यान्ने पार्ने मैले लक्ष्य लिएको छु। मेरो टिम त्यस्तै छ। अहिले सबभन्दा मलाई सहयोग गर्ने मेरो टिम भनेको नापी शाखाको सदस्य सचिव हाकिम हुनुहुन्छ र मलाई सहयोग गर्ने चितवन जिल्लाको सिडिओ साहब हुनुहुन्छ, मलाई सहयोग गर्ने वनको डिएफओ हुनुहुन्छ, मलाई सहयोग गर्ने मालपोतको हाकिम साहब हुनुहुन्छ, मलाई सहयोग गर्ने मेरो टिमको साथीहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसको, समाजवादी पार्टीको, जसपाको साथीहरू मसँग जो हुनुहुन्छ टिम, हाम्रो टिमले चाहिँ भूमिहीनलाई भूमि मालिक बनाएर छोड्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यसले गर्दा चितवन जिल्लामा कुन ठाउँमा बाँड्ने कुन ठाउँमा नबाँड्ने होइन, चितवन जिल्ला अहिले हामीले भू जोसँग छैन, जुन हाम्रो भूमिविहीन हुनुहुन्छ नि, हामी भूमिविहीनबाट हामीले उहाँहरूलाई अबाट भूमिविहीन होइन, सुकुम्बासी होइन भन्ने पार्ने प्रतिबद्धता जाहेर गरेका छौँ।
कुरा सुनिरहनु भएको छ हाम्रो राष्ट्रिय भूमि आयोगका अध्यक्ष बद्रि तिमिल्सिनाज्यूको। सबैले यो राष्ट्रिय टेलिभिजनबाट विश्वको हरेक कुनामा तपाईँले हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सुनिरहनु भएको छ। अब पनि छोटो म विज्ञापन लिन चाहन्छु, छोटो विश्राम।
वाह, वाउ।
एक्सक्युज मी, के म तपाईसँग एउटा फोटो खिच्न सक्छु?
के म पनि सक्छु?
यो कमाल मेरो होइन, स्ट्यान्डर्ड टेलरको।
Standard Tailors, Bagbazar, Kathmandu. Phone number 4244477.
Mobile number 9841796961। यो छोटो रिपोर्ट र विज्ञापनपछि म फेरि पुनः स्वागत गर्न चाहन्छु। Rashtramandap television, S television, A1 television र सुपर टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा वरिष्ठ समाजसेवी भन्न चाहन्छु, म रुचाउँछु। आदरणीय दाई पनि भन्न चाहन्छु, आदरणीय सर पनि, र अहिले राष्ट्रिय भूमि आयोगका अध्यक्ष, त्यस्तै गरेर नेकपा माओवादी केन्द्र बागमती प्रदेशका सचिवालय सदस्य पनि हुनुहुन्छ उहाँ। र अलिकति अब यो भूमिको कुरा गर्नुभन्दा पनि अलिकति राजनीतिक कुरातिर पनि जाउँ। अहिलेको जुन तातो तातो अहिले जुन चाहिँ प्रश्न उठिरहेको छ त्योतिर पनि जाउँ। र किनभने अहिले नेपालभरि नै एउटा चुनावको माहौल छाएको छ र चुनावकै कुराहरू भइरहेको छ। यसै सन्दर्भमा म आज राष्ट्रिय भूमि आयोगका अध्यक्ष र एउटा चाहिँ अब कमरेड बद्रि तिमिल्सिनाज्यूलाई म एउटा प्रश्न के राख्न चाहन्छु भने, जस्तै यो केन्द्रमा चाहिँ एउटा गठबन्धन चाहिँ भयो, त्यहाँका अब चाहिँ होइन अब उच्च ओहदामा रहेका अब प्रधानमन्त्री बीच एउटा चाहिँ केन्द्रीय सदस्य बिचहरू चाहिँ एउटा गठबन्धन भयो। तर चितवनमा चाहिँ तपाईँको यो गठबन्धनको बारेमा निकै नै टिका टिप्पणी भइरहेको छ, फेसबुक सामाजिक सञ्जालहरू भरिएका छन्।
होइन, गाली गलोच पनि भइरहेको छ, यसको बारेमा केही भनिदिनु न, के हो खास?
होइन, मैले यो बारेमा चाहिँ केन्द्रले नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार छ, नेकपा माओवादी, समाजवादी, त्यस्तै अब हाम्रो मधेसवादी दलहरू, जनमोर्चा, राष्ट्रिय जनमोर्चाको जुन एउटा गठबन्धन छ, गठबन्धनले अहिलेको गठबन्धन आवश्यक किन भन्ने कुरो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसक्नुभयो। तपाईँको कुरामा अहिले जुन अहिलेको परिचर्चा भएको कुरामा यो कुरा सान्दर्भिक कुरा हो। तपाईँले यो कुरा सोध्नुभयो जब विशेष गरेर यो सान्दर्भिक थियो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु म यो कुरामा चाहिँ। र अहिले चितवन जिल्लाको गठबन्धनको कोरो यहाँ मात्रै होइन, महानगरपालिका 6वटा महानगरपालिकामा एउटा महानगरपालिका मात्रै नेकपा माओवादी केन्द्रले लिएको हो, तिनवटा चाहिँ नेपाली कङ्ग्रेसले लिएको छ महानगरपालिका, त्यसै गरी एउटा समाजवादीले लिएको छ, विशेष गरेर ठुलो पार्टी नेपाली कङ्ग्रेस। मैले यहाँका साथीहरूले त्यस्तो विरोध गरेको त मलाई लाग्दैन। मलाई त्यस्तो विरोध गरेर उत्पातै गरेर जुन मिडियामा आएको छ राजीनामा दिए यो गरे, यो कुरा बिल्कुल होइन त होइन। एउटा कुरा के हो भने मैले चितवन जिल्लाकै हकमा कुरा गर्दा टिकौलीभन्दा पारी र भरतपुरमा पनि मेयर बाहेक उपमेयरमा नेकपा माओवादी केन्द्रले या समाजवादीले रुखमा भोट हाल्नुपर्छ। यहाँ विभिन्न वडामा पनि साझेदारी समझदारी हुन्छ, त्यहाँ पनि रुखमा भोट हाल्नुपर्छ। त्यो मात्रै विशेष गरेर होइन, हाम्रो कालिकामा, इच्छाकामनामा, खैरेनीमा, राप्तीमा, रत्नगरमा त्यहाँ पनि त्यहाँका नेकपा माओवादी केन्द्रका साथी लगायत समाजवादीका साथीहरू लगायत गठबन्धन पार्टीले त्यहाँ पनि रुखमा भोट हाल्नुपर्छ। यसले गर्दा समस्त रुखलाई मात्रै रुखले मात्रै हँसिया हतौडा भोट हाल्यो भन्ने कुरा यो कदापि होइन। कुनै साथीहरूले बुझ्नु भएको छैन भने बुझ्नको लागि जरुरी के छ भने र अर्कोतर्फ फर्क्यौँ, पाटो फर्क्यौँ, कता फर्क्यौँ भने हिजो पनि यहाँ मेयर थिए, हिजो पनि प्रधान पञ्चायती थिए, मेयर थिए, सांसद थिए, सबै थिए। तपाईँले छातीमा हात राखेर साँच्चै दीपकजी तपाईँ 24 कोटीबाट गोलाघाट जानुहोस्, हिजो 4 घन्टा लाग्ने पर्ने ठाउँमा अहिले हामी 25 मिनटमा गोलाघाट पुग्छौँ। हामी गीतानगरको चोक बजारबाट जाउँ, गोलाघाट पुगिन्छ। पट्यानीको मुक्तराज चोकबाट जानुहोस्, स्टेट सिङ्गापुर जस्तो बाटो देखिन्छ, धुलो कहीँ देखिया छैन। एउटा कुरा के हो भने महिला नेत्री भएको कारणले त्यो मात्रै महिला नेत्री र केन्द्रमा पनि पहुँच, अहिलेको के आवश्यकता हो भने यो बहुदलीय सिस्टममा केन्द्रमा पहुँच चाहिन्छ। एउटा सांसद मात्रैले पाउने भनेको वर्षको 6 करोड रुपियाँ र अहिले चितवन जिल्लामा हेर्नुहोस् करिब करिब 70 अरबभन्दा बढी पैसा बजेट आएको छ। अहिलेसम्म नारायणीको तटबन्धन अहिलेसम्म भएको थिएन, अहिले 5 अरब रुपियाँ आएर नारायणीको तटबन्धन भएको छ। आज हेर्नुहोस् पुलचोकबाट गोद्राङसम्मको छलान बाटो हेर्नुहोस्, आज सिटी हल हेर्नुहोस्, आज गौतम बुद्ध क्रिकेट रङ्गशाला त्यो ध्रुवसुद्धले बनाउन आएको होइन। यसमा नसक्यो भने भोलि मेयर यहीँ हुनुहुन्छ रेणु दाहाल, भोलि यहीँ हुनुहुन्छ प्रचण्ड, यो सक्सेस हुन्छ भनेर उहाँहरू आउनु भएको थियो। सक्नु भएन जानुभयो, तर यो राज्यले फेरि सम्हालिदियो। मैले तपाईँलाई कहाँ जोडेको छु भने यो भोट मात्रै हाल्ने कुरा होइन, चितवनका जनताले यो विकासको महसुस गर्ने कुरा पनि हो र चितवनका जनताले महसुस गर्ने मात्रै होइन, प्रत्यक्ष रूपमा आँखाले देख्ने कुरा हो। अहिले चितवनका जनताले
एउटा तपाईँको आवाज सुनेर, तपाईँको कुरा सुनेर कोही कलर मित्र आउनु भएको छ, म ओके,
म टुङ्गिहाल्छु नि भनौँ। र अहिले तपाईँलाई मैले के अनुरोध गर्न चाहेको छु एउटा कुरा भने
सुनिनँ मैले नि प्रश्न सोध्न खोजिरहेको थिएँ।
मानिसले एकछिन
एकैछिन एकैछिन है, एकैछिन तपाईँलाई एकैछिन तपाईँले धैर्य गर्नुहोस्, उहाँको पहिला क्लियर कुरा सुन्नुहोस् अनि प्रश्न गरौँ।
मानिस मैले विकासको कुरामा एकै हेर्नुहोस्, 5 वर्षभित्रमा 750 भन्दा बढी किलोमिटरभन्दा बढी कालोपत्रे कहाँ भएको छ? अहिले हेर्नुहोस्, चितवन जिल्ला नेपाल अधिराज्यको यो भरतपुर महानगरपालिका नेपालभरिको नेपालको सबै महानगरपालिकाभन्दा कम तपाईँको अहिलेसम्म तबेरजु भएको छ। र विकासकै कुरा हेर्नुहोस्, विकासको कुरामा अरू नगरपालिकाले यहाँ सिक्न आएको छ। यसले गर्दा काम गर्न चाह्यो भने काम हुँदो रहेछ भन्ने प्रष्ट कुरा साथीहरूले बुझ्नु भएको छ। हो, राजनीति गर्ने व्यक्तिहरूलाई के चाहिन्छ भने उहाँहरूले पनि आफ्नो भाग खोज्ने राम्रै कुरा हो, मैले विरोध गर्दै गर्दिनँ। तर यहाँ हामीले उहाँहरूले यहाँ हँसिया हतौडा भोट हालिरहँदा हँसिया हतौडा भोट हाल्ने साथीहरूले टाँडीमा, पर्सामा, खैरेनीमा, राप्तीमा लगायत विभिन्न अरू 5वटा महानगरपालिकामा त रुखमा या अन्यत्र भोट हाल्नुपर्ने हुन्छ नि। हामीले यहाँको मात्र देखेर, वस्तुस्थिति यहाँको मात्र देखेर हामीले विश्वास गर्ने होइन। अहिले सरकारमा अहिले नेपाली काङ्ग्रेसको हिजोको स्थिति कस्तो थियो, आज नेपाली काङ्ग्रेसलाई सरकारमा पुर्याउने पनि यही अहिलेको दलहरू हो। चाहे माधव नेपालजी भनौँ, चाहे हाम्रो अध्यक्ष प्रचण्ड भनौँ, चाहे जनमोर्चा साथीहरू भनौँ, आज सम्पूर्णले यो प्रतिगमनलाई परास्त गरेर आज देश त कमसेकम एउटा बागडोर र लिकमा लाग्यो नि त। हिजो लिकबाट तल ट्रेन झरिसकेको थियो नि त। यसले गर्दाखेरि साथीहरूको तपाईँ सोधेको प्रश्न चाहिँ यहाँ चाहिँ अन्तर्विरोध छ, नेपाली काङ्ग्रेसले भोट हाल्दैनन् कि, यो कुरा बिल्कुल होइन। साथीहरूको आफ्ना इच्छा आकाङ्क्षा थिए, अझै पनि वडाको टुङ्गिएको छैन, उपमेयर टुङ्गिएको छैन, एउटा मेयर टुङ्गिएको हो। यसले गर्दा उहाँहरूको असन्तुष्टि अहिले वर्तमान आफ्नो पार्टीमा देखिया हो। भोलि हेर्नुहोस्, हामी 12 गते नोमिनेस गरेपछि 13 गतेबाट हामी पाँचै दलका साथीहरू एक ढिक्का भएर हामी एउटा बुलन्द आवाज बनाएर चितवन मात्रै होइन, चितवन जिल्लाको सातवटै पालिका हाम्रो गठबन्धनको हातमा आउँछ र हामी यहाँ अहिले नेकपा एमालेलाई चितवन जिल्लामा प्रतिगमनकारी भनेको यस्तो हुन्छ भनेर देखाउनको लागि पनि हामी एक भएर अहिले आएको। हामीले अहिले संसद बिउत्याएका छौँ। आज प्रतिगमन भइसकेको प्रतिगमनलाई ट्रेन झरिसकेको त्यो लिकबाट हामीले उठाएका छौँ। यो अवस्थामा आवश्यक छ भनेर मैले होइन, शेरबहादुर देउवाले, पुष्पकमल दाहाल प्रचण्डले, माधव नेपालले लगायत शीर्ष नेताले बोलेको कुरा हो। त्यहाँ नेताले बोलेको कुरो कार्यकर्ताले मान्नुपर्छ भन्ने छ। मलाई पनि भनेका छन् कि हामी रत्नगरमा भोट हाल्दैनौँ, कालिकामा हाल्दैनौँ, तर उहाँहरूले भोलि पार्टीले एउटा झुम्राको पुतली बनाएर लाग्यो भने नि भोट हाल्नुपर्छ र नेकपा माओवादी केन्द्रका साथीहरूले हाल्न तयार छन्। र यसै गरेर यहाँका साथीहरूले पनि अहिले के मनसायमा जति तपाईँले भन्नुभयो, जति मिडियामा आएको छ त्यति चाहिँ होइन फेरि। र त्यहीँभित्रका साथीहरूले पनि रेणु दाहाल जस्तो मेयर यो चितवन जिल्लाले पाउनु भनेको साँच्चै यो चितवन जिल्लाको भाग्य उदय हो भन्ने हामीलाई लागेको छ। हामीलाई लागि नै भयो, तर अन्यत्र गठबन्धनका साथीहरूले पनि उहाँको बारेमा चाहिँ टिका टिप्पणी गरेको मैले बुझेको छैन दिपकजी।
जस्तै हामीले चितवनमा चाहिँ एउटा चाहिँ काँचुली फेरिएको पाएका छौँ, किनभने यो कुरा चाहिँ हामीले चाहिँ एउटा मिडिया मार्फतबाट पनि हामीले पहिले पनि गरिरहेका हौँ र रेणुजीसँग हाम्रो यो दोस्रो तेस्रो नै हाम्रो अन्तर्वार्ता भइसकेको छ र रेणु दाहालजी चुनावमा आउनुभन्दा अगाडि काष्ठमण्डप टेलिभिजनले पहिलो उहाँलाई चाहिँ इन्टरभ्यू पनि लिएको थियो।
हो
यसै क्रममा आज चितवनमा जब उहाँले गरेको कामहरू देखेपछि मैले नै फोन गरेर तपाईँले धेरै राम्रो काम गर्नुभयो, धन्यवाद छ एकदमै भन्ने मान्छे म पनि हुँ।
हो,
के तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, जस्तो कि राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति बढी छ भन्ने भन्दा कस्तो लाग्छ तपाईँलाई?
यो हाम्रो यो एसियन कन्ट्रीमा है जति सुकै राम्रो काम गर्नुहोस् खुट्टा तान्ने प्रवृत्ति छ। तर म एउटा कुरा के भन्छु भने काम गर्ने जोस, जाँगर, हिम्मत भएर निष्पक्ष रूपमा म काम गर्छु, जनताको सेवा गर्छु, जनताको मुहारलाई हँसिलो बनाउँछु भन्ने मान्छेले ती कुरा काट्ने मान्छेको पछि लाग्दै लाग्दैन। अहिले मलाई नै भनेका थिए कतिले यो लाल पूजा होइन नक्कली लाल पूजा भनेर रात भन्नुभयो, कति मान्छेहरूले निस्सा बाँडेर के गर्ने लाल पूजा बाँड्नुहोस् भनेर भन्नुभयो।
मैले पनि सुनेको थिएँ।
आखिर मैले 63 दिनभयो म आएको, मैले आज लाल पूजा बाँडेरै देखाएँ त। अब कुरा काट्ने मान्छेहरू के भयो, ब्याक हुनुभयो। अहिले हिजोसम्म रेणु दाहाललाई चितवन जिल्लाको बारेमा नौलो मान्छे भनेर भनेका थिए। आज चितवन जिल्लाको सम्पूर्ण मान्छेहरूले रेणु दाहाल बिना चितवनको विकास सम्भव छैन भनेर भन्ने साथीहरू त्यही हुनुहुन्छ अहिले। यसले गर्दा स्वच्छ पवित्र मनले विकास गर्छु र जनतालाई हँसाउँछु, जनताको मन जित्छु कामै गरेर भन्ने मान्छेलाई पछाडि कुरा काटेर कुनै असर पर्दैन। हेर्नुहोस् किन असर पर्दैन भने अहिले उहाँलाई कुरा काट्ने मान्छेले कुरा काटेर म काम गर्दिनँ भनेका हुन्थ्यो नि। अहिले सारा हामी मात्रै होइन, सारा चितवनका जनताहरूलाई सोध्नुहोस्, घर एक एक घरमा गएर सोध्नुहोस्, हिजोको पश्चिम चितवनको अवस्था कस्तो थियो, अहिले पश्चिम चितवनको अवस्था कस्तो छ, यति मात्र सोधिदिनुहोस्। अहिले स्मार्ट जुन लाइट आएको छ यो कसैले कल्पनै गरेको थिएन। हेर्नुहोस् आज अब हामी पुलचोकबाट गोद्राङसँग पुग्दाखेरि र सिडिओ कार्यालयको चोकबाट लिएर आप्टारीसँग पुग्दाखेरि स्मार्ट लाइट हेर्नुहोस्। अब झलालल्ला त्यो लाइटहरू बलाइ देख्नुहोस्। मान्छेको विकास गर्ने मान्छेले एउटा परिकल्पना पनि गर्न सक्नुपर्छ। म परिकल्पना नगरिकन विकास हुँदैन। म यो काम गर्छु भने लक्ष्य लिनु पर्यो, त्यो लक्ष्य पुरा गर्नको लागि उहाँलाई सपोर्ट गर्ने को त? साँच्चै उहाँलाई सपोर्ट गर्ने अहिले माथि हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ र माथि सपोर्ट नभइकन जिल्लाको पैसाले मात्रै केही पुग्दैन, महानगरको पैसाले केही पुग्दैन। आज प्रचण्ड त्यो ठाउँमा भएको कारणले आज चितवनको काँचोली फेरिको मैले त हेर्नुहोस्, सर्वप्रथम मैले आज मेरो प्रोफाइल खोलेर हेर्नुहोस्, मैले मालीमा एउटा शब्द भनेको थिएँ, प्रचण्डलाई चितवन जिल्ला नचाहिन सक्छ, चितवन जिल्लावासीलाई प्रचण्ड आवश्यक छ भनेर त्यो बेलामा स्टार्टिङमा मुखबाट बोल्ने मान्छे म हो।
र आज यो कुरा साकार भएर देखाउन पाइयो नि त, साकार भयो त। उहाँले चुनाव भन्नुभएको थियो, अर्को चुनावमा आउँदाखेरि मैले कुनै पनि हातमा धुलो खान दिन्न जनतालाई भन्नुभएको थियो। आज सक्सेस भयो, त्यो काम पुरा भयो त। आज म अर्कोचोटि आउँदा जनतालाई लाल पूर्जा बाँडेर देखाउँछु भनेर भन्नुभयो। र मैले उहाँलाई जब म नियुक्ति भएर पहिलोचोटि भेट्न जाँदाखेरि पनि उहाँले पहिलो शब्द मलाई भन्नुभएको छ, बद्रीजी अब तपाईँ चितवन जिल्लामा भूमिहीन कोही पनि नरहन् है, सब भूमि मालिक हुन् भनेर मलाई पठाएको कारणले आज मैले पनि काम गर्न सक्सेस भएँ। तर मेरो मात्रै होइन, महानगरपालिकाले सहयोग नगरेको भए, स्थानीय सरकारले सहयोग नगरेको भए मलाई सम्भव थिएन। आज विकास काम सकियो, धेरै विकास काम सकियो, अब काम हुँदै जान्छ विकासको, तर लाल पूर्जाको काम चाँडै गरौँ दाइ भनेर मलाई मेयर साहबले नै भनेको कारणले नि म काम गर्न सक्सेस भएको जस्तो मलाई अनुभूति भएको छ दिपकजी।
अनि जस्तै कि स्थानीय चुनावमा चाहिँ पहिला चाहिँ नेपाली काङ्ग्रेस उपमेयर भएर काम गर्नुभयो होइन, पार्वती शाहजी।
हो
अहिले चाहिँ यहाँका अहिलेका सभापतिज्यू हुनुहुन्छ, उहाँले चाहिँ अब हाम्रो मेयर नै हुनुपर्छ, हाम्रै काङ्ग्रेसकै मेयर हुनुपर्छ भनेर चाहिँ एकदमै लागेर हिँड्नु भएको छ। उहाँले निकै धेरै ठाउँमा भाषण पनि गर्नुभएको छ। भने अब के होला त?
होइन, अब यो कुरा त टुङ्ग्यो दिपकजी, तपाईँ लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु। अब अरू पदको लागि त कुरा होला, हाम्रो चितवन जिल्लामा लिने भन्ने कुरा चाहिँ क्लियर माओवादी भागमा परिहाल्यो महानगरपालिका, यो टुङ्गियो, यस भयो, यो त टुङ्गियो, यो टुङ्गियो।
स्ट्याम्प नै भइसक्यो।
अब व्यक्ति टुङ्गिने भन्ने कुरा माओवादी केन्द्रको तर्फबाट रेन्दालको कुरा क्लियर छ। उपमेयरको कुरामा चाहिँ नेपाली काङ्ग्रेसले कसलाई दिनुहुन्छ थाहा छैन। वडाहरूको बाँडफाँड हाम्रो पार्टीको अहिले संयोजक आरसी हुनुहुन्छ, नेपाली काङ्ग्रेसको राजेश्वरजी हुनुहुन्छ, त्यसै हाम्रो लभलीजी हुनुहुन्छ, उसबाट स्वयं मन्त्री कृष्ण खनालजी आउनुभएको छ यहाँ, अब विभिन्न साथीहरू बस्नु भएको छ।
हजुर।
तर अब त्यो भागभन्दा स्थानीय वडाहरू टुङ्गिने चाहिँ बाँकी नै छ। तर यो चितवन जिल्लाको महानगरपालिका चाहिँ नेकपा माओवादी केन्द्रको भागमा पऱ्यो, यसको लागि क्लियर भयो। र पार्टीले जबसम्म क्लियर नगरिन्जेल आफूले राजनीति गर्ने मान्छेले मलाई चाहिन्छ भन्नु स्वाभाविक कुरा हो। तर पढे लेखेको विद्वान एउटा अहिले राजेश्वरजी हुनुहुन्छ, जो एकदम म्याच्योर्ड व्यक्ति हुनुहुन्छ, उहाँले हिजोसम्म जे भन्नुभयो, जितनालजीले भन्नुभयो हिजोसम्म, अब जितनालजी नै बोल्नुहुन्न, उत्तमजी नै बोल्नुहुन्न, अब किन राजेश्वरजी नै बोल्नुहुन्न, दिनेशजी नै बोल्नुहुन्न, टेकप्रसाद दाई पनि बोल्नुहुन्न। अब के हो भने पार्टीको हामी सिपाही हो, पार्टीले भनेको कुरा हामी मान्नुपर्छ। जस्तो मैले आजै ज्येष्ठ नागरिकमा मैले कृष्णलाल काकासँग गएर मैले त्यहाँ कुरा गरेँ। काकासँग मैले हिजो 84 पूजा भए अस्ति, आज मैले उहाँसँग आशीर्वाद पनि लिएँ। मलाई श्रद्धा लाग्छ उहाँप्रति। उहाँको मिडियामा हेरेको थिएँ, उहाँले त्यो बेलामा आक्रोश पोख्नु भएको थियो। र जब पार्टीले निर्णय गरिसकेपछि पार्टीको सिपाहीले त्यो कुरालाई मान्नुपर्छ र मान्छन्। जस्तो कालिकामा रत्नगरमा इच्छा कामनामा माओवादीका मित्रहरूले हामी भोट हाल्दैनौँ भनेर हुँदैन, पार्टीको कुरा मान्नुपर्छ, पार्टीले झुम्राको पुतली उठाए नि मान्नुपर्छ र स्वयं गठबन्धनको साथीहरू त्यहाँ उठ्नुहुन्छ भने नेपाली काङ्ग्रेसलाई त म एकतिर रुखको चिन्ह, एकतिर हँसिया हतौडा बोकेर मेरो गाडीमा गएर म प्रचार गर्छु। यसले गर्दाखेरि पार्टीभित्र हिजोको असन्तुष्टि के थिए भन्ने कुरो अब बानी लाग्दैन। अब हामी गठबन्धनका साथीहरू एक भएर राखेर गठबन्धनले उठाएका मानिसहरूलाई जिताउँछ र प्रतिगमनलाई परास्त गर्छौँ भन्ने हाम्रो अठोट छ, हामी अठोट लिन्छौँ।
तपाईँको आवाज सुनेर, तपाईँको कुरा सुनेर कोही कलर मित्र आउनु भएको छ।
ठिक छ,
हेलो
हेलो नमस्ते।
नमस्ते, कार्यक्रम
बद्रि सर हाम्रो अहिले चाहिँ लाइभमा हुनुहुन्छ, प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँ हजुरले टेलिभिजन हेर्नु भएको छैन कि टेलिभिजन हेरेर कुरा गर्नुभएको?
हजुर, त्यही त नि, हामी त्यो लाइभमा हुनुभएको भएर यसो क्वेसनहरू सोधौँ भनेर फोन गरेको।
ल छोटो एउटा क्वेसन गरिहाल्नुहोस्, ल छिटो
हजुर,
छिटो क्वेसन गरिहाल्नु, छोटो क्वेसन गरिहाल्नुहोस्।
अब हाम्रो क्वेसन चाहिँ के छ भने, जस्तो अहिले उहाँले भूमिहीनको लागि चाहिँ जति पनि लाल पूर्जाहरू बाँड्नु भएको छ होइन, 2 नम्बरबाट दलित भूमिहीन दलितको लागि बाँडिदिनु भयो।
हजुर,
अब यो आचार संहिताले चाहिँ यो कुरालाई रोक्छ कि रोक्दैन होइन, जुन लाल पूर्जा बाँड्ने कुरालाई र जुन जति पनि हैसियत बिग्रेका वनहरूमा बसोबास गरिरहेका होइन,
गुड,
हजुर
चाहिँ अब सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अब केही सरकारले चाहिँ अब हैसियत बिग्रेको वन हो भनेर त्यहाँ रोकटोक लगाउने अथवा चाहिँ अब यो तारहरू हुन्छ नि, जुन के भन्छ तारहरू हाई टेन्सनको लाइनहरू भएको ठाउँमा नमिल्ने भन्ने कुराहरू पनि हामीले चाहिँ सुन्न पाइरहेको छ होइन।
हजुर,
त्यो अवस्थामा चाहिँ अब बद्री दाईको कदम चाहिँ के कस्तो हुन्छ र उहाँले चाहिँ अब यो समस्यालाई कस्तो रूपले लिनुभएको छ भनेर मात्रै सोध्न छ।
ओके, हस्, thank you so much.
धन्यवाद। को कहाँबाट बोल्नुभयो, तपाईँको प्रश्नलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
सबभन्दा पहिला कुरा त भूमिहीन सुकुम्बासी दलित सुकुम्बासी साथीहरूले 2 नम्बर वडाबाट लाल पूर्जा प्राप्त गरिसक्नुभयो। अब हामी केबी लाइनको कुरा गर्नुभएको छ, तपाईँले हाइटेन्सन लाइन मुनि गर्नुभएको छ। हामी जो जहाँ जसरी बसेको छ उहाँको जीवन नै बर्बाद हुनेछ भने हामी ठाउँ सारेर पनि जति जग्गा तपाईँ लिएर बस्नु भएको छ त्यति जग्गा अन्यत्र खोजेर पनि तपाईँलाई सिफ्ट गराउँछौँ, त्यो हाम्रो प्रतिबद्धता हो। होइन त्यहाँ धेरै मान्छे साथीहरू हुनुहुन्छ, सुकुम्बासीहरू हुनुहुन्छ, त्यहाँ तपाईँ घर जम भएर बसेको धेरै वर्ष भएको छ भने हामीले हाइटेन्सन लाइनलाई पनि थोरै जङ्गलकै जङ्गल तपाईँको त मैले देखेको छु, केबी लाइनबाट बोल्नु भएको छ भने तपाईँको त्यसलाई चाहिँ हामीले थोरै हाइटेन्सन 3-4वटा पोललाई दायाँ सारेर जङ्गलबाट लिएर गयो भने त्यो समस्या समाधान भइहाल्छ। र अर्को बिग्रेको वनको जुन कुरा गर्नुभयो, बिग्रेको वन त्यसपछि आएर अर्को 10 वर्ष खन्जोत गरेर बसेको ठाउँ छ र त्यहाँ बुट्यान छैन भने त्यसको लागि लाल पूर्जा बाँडेको त सप्रमाण 2 नम्बर वडा भइहाल्यो, तपाईँले चिन्ता गर्नु पर्दैन। अर्को कुरा के भने आचार संहिताको कुरा गर्नुभएको छ। मैले आचार संहिता अहिले लाल पूर्जा बनाएर भाषण गरेर मेरो नेताहरू बोलाएर प्रधानमन्त्री बोलाएर पूर्व प्रधानमन्त्री बोलाएर मैले बाँड्नलाई मलाई आचार संहिताले रोक्छ। तर दैनिक मेरो काम नाप जाँच गर्ने काम, अफिसमा बसेर लाल पूर्जा बनाउने काम, नक्सा गर्ने काम, फिल्डबुकमा भर्ने काम, नक्सामा तपाईँको फिल्डबुकमा किताब चढाउने काम, मेरो काम रोकिँदैन, मेरो काम निरन्तर भइरहन्छ। मैले खालि मान्छे जम्मा गरेर राजनीतिक रूपमा भाषण गरेर मैले लाल पूर्जा बाँड्न मात्रै नपाउने हो, अरू काम सम्पूर्ण मेरो रोकिँदैन, मेरो आचार संहिताले मलाई त्यहाँ छुँदैन। धन्यवाद।
अनि अर्को कोही कलर मित्र फेरि आउनु भएको छ है त, म कलर मित्र लिन्छु।
धन्यवाद।
हेलो नमस्ते।
नमस्ते नमस्ते। पहिला सुरुमा मैले फोन गरेको थिएँ हाम्रो भूमि आयोगको अध्यक्षज्यूलाई।
ल तपाईँको उत्तर दिन्छु म, के नाम भन्नु तपाईँको?
हजुर हजुर,
म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले जुन मेरो मैले गरेका कामहरूमा तपाईँले मलाई जुन किसिमको एउटा मलाई हौसला दिने काम गर्नुभयो र तपाईँले म प्रति जुन सदा सहायता राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको प्रेरणाले, यस्तै प्रेरणाले मलाई के हुन्छ भने काम गर्ने जोस जाँगर आउँछ र तपाईँहरूले जुन म प्रति सहानुभूति प्लस मलाई एउटा हिम्मत र जाँगर दिनुभएको छ, यसको लागि तपाईँको मेरो मित्र हुनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल
यो सुन्नु न।
हजुर।
हजुर, ल मैले चाहिँ धेरै कल लिन सक्दिनँ किनभने धेरै कल आएको छ, धेरै कल, धेरै कल। मलाई थाहा छ आज चाहिँ मिस कल मैले हेरेँ भने लगभग तपाईँको चाहिँ 1000 मिस कल हुनसक्छ, किनभने यो जनताको आवाज हो। किनभने यो नेपाल अधिराज्यबाट मात्र नभइकन विश्वको हरेक कुनाबाट मान्छेले चाहिँ एकपल्ट फोन ट्राई गर्छन्, किनभने त्यो टेलिभिजनको स्क्रिनमा पनि लेखिएको छ 9863326979 को नम्बरमा। त्यसै कारण म तपाईँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने धैर्य गरेर आनन्दसँग जे प्रश्न हो, जुन सान्दर्भिक प्रश्न हो, त्यो प्रश्न मात्रै गरिदिनु म अनुरोध गर्छु। र म अन्तिम कल लिँदैछु। हेलो नमस्ते।
नमस्ते नमस्ते। खोइ मैले एकतालि भूमि आयोगको अध्यक्षसँग बोल्न पाउँछु कि भनेको, तपाईँले त्यतिकै गरिदिनु भयो ड्राइभर।
हजुर ल भन्नुहोस् त, ल छिटो छिटो छोटो प्रश्न गरिहाल्नुहोस्, ल भन्नुहोस्, बोल्नुहोस्, अबको आवाज उहाँको।
होइन, भूमि आयोगको अध्यक्ष पहिलेदेखि नै अब उहाँ चाहिँ राम्रै मान्छे हुनुहुन्छ।
हजुर
हस्पिटलको अध्यक्ष मुजी पहिला उपसभापति भइसक्नु भएको, अहिले भूमि आयोगमा पहिला कति कति आए, 20-21 जना भयो, अहिले उहाँ आएर धेरै राम्रो गर्नुभएको
हजुरले अघि पनि तपाईँले यही कुरा गर्नु, अघि पनि गर्नु भएन कुरा तपाईँले।
हो।
हस् म भइहाल्यो, भयो, अब धेरै प्रशंसा पनि नगरौँ होइन। ल अहिले भने तपाईँको आवाज सुनिसकेका छौँ हामीले होइन। र फेरि पनि अब ढिला नगरिकन एउटा म छोटो एउटा चाहिँ प्रश्न गर्न चाहन्छु र निकै सान्दर्भिक प्रश्न छ। जस्तै 29 नम्बर वडामा चाहिँ त्यो पहाडी क्षेत्रमा चाहिँ धेरै नै भूमिहरू चाहिँ 21 बिघा, 20 बिघा होइन, 15 बिघा चाहिँ अतिक्रमण गरेर चाहिँ एउटा त्यहाँका चाहिँ सुकुम्बासी होइन हुकुमबासीले गरेर चाहिँ त्यहाँ चाहिँ कब्जा गरेर बसेका छन् भन्ने कुरा सुन्नमा आयो। कता कता मैले सुन्न यो पनि आएको छ कि मन्त्रीहरू होइन सांसदहरूले पनि लिएका छन् रे भन्ने कुरो सुन्नमा आयो। कतिको सत्य हो र यसलाई के गर्नुहुन्छ अब?
होइन, सबभन्दा पहिला कुरा त अहिलेको कानुनले के भनेको छ भने एकचोटिको लागि बढीमा 1 बिघा 9 कट्ठा 10 धुर अव्यवस्थित बसोबासी गर्नेलाई उनीहरूलाई पैसा लिएर दिने कुरा हो। मैले तपाईँले सान्दर्भिक प्रश्न गर्नुभयो र त्यो कुरा मैले पनि बिर्सेको थिएँ। अहिले इच्छा कामनामा मात्रै, इच्छा कामना प्लस भरतपुर महानगरपालिका 29 नम्बर वडामा अब मैले नाम लिएर कसैको नाम लिँदिनँ, तर चितवन जिल्लामा रहेका धनाढ्यहरू, चितवन जिल्लामा रहेका ठुला ठुला राजनीतिज्ञहरू, चितवन जिल्लामा रहेका धेरै ठुला व्यापारीहरूको त्यहाँका वास्तविक भूमिहीन सुकुम्बासीहरूलाई त्यहाँबाट लखेटेर या उहाँलाई एउटा सानो रकम दिएर उहाँलाई फकाइ फुलाइ गरेर त्यहाँबाट लाल पूर्जा भएको कट्ठा 10 कट्ठा, त्यसपछि उनले ओगटेको जग्गा भनेको 20 बिघा, 30 बिघा, 40 बिघा त्यो ऐलानी जग्गालाई उहाँले डोजर लाएर सम्झाउने काम गर्नुभएको मैले देखेँ। र त्यहाँ जो वास्तविक सुकुम्बासी थिए उहाँहरू फेरि अन्यत्र जङ्गल फेरि फाँड्न गइसकेका देखेको छु। अस्ति एउटा कार्यक्रममा हामी गयौँ, हामीले देख्यौँ, हामीलाई वास्तवमा एकदम पीडाबोध पनि भयो कि जो मान्छेको लागि हामीले सुकुम्बासीहरूलाई, भूमिहीनलाई भूमिपति बनाउन खोजेको, यहाँ त अरबपतिलाई खरबपति बनाउने कुरा आयो, यहाँ त करोडपतिलाई अरबपति बनाउने कुरा आयो। यसले गर्दा मैले त्यहीँ प्रतिबद्धता जाहेर गरेको छु, मेरो हातले जुन भूमाफियाहरूले फाँडेका छन्, म तपाईँको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, जसले यो भूमिहीनहरूलाई को मुहारलाई अझ आँसुलाई तडपाएर, जसले त्यहाँ अहिले 20 बिघा, 30 बिघा, 40 बिघा फाँडेर त्यो जग्गा मेरो भनेर त्यहाँ जो बस्नु भएको छ उहाँलाई मेरो हातले मात्रै होइन, म त 22औं आयोग हो, अब आयोग बन्ला नबन्ला, अहिलेको आयोग भनेको शक्तिशाली आयोग र यसपछि आयोग नबन्ने भन्ने सरकारले निर्णय गरेको छ। अब पछि बन्ला नबन्ला, तर हाम्रो हातले उहाँहरूलाई दिइँदैन। यो कुरो क्लियर तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। अर्को कुरा, जो मान्छे नहरमा बस्नु भएको छ, जो मान्छे चाहिँ बाटोमा बस्नु भएको छ, जसले बाटोले खान्छ, जो बाटोले अबलाई अब उहाँको परिवारलाई पनि त्यहाँबाट विचलित बनाउँछ, उहाँहरूलाई तपाईँको लोकप्रिय मिडियामा सुन्नुहोस्, उहाँहरूलाई त्यहाँ जो अहिले भूमाफियाहरूले जो फाँडेर बस्नु भएको छ, जो नक्सा नभएको, लालपूजा नभएको जग्गा भनेको महानगरपालिका छ भने महानगरपालिकाको या सरकारको इच्छा कामनामा छ भने गाविसको, त्यो लालपूजा नभएको जग्गा व्यक्तिको हुँदै हुँदैन। त्यो जग्गामा हामीले कित्ता काट गरेर त्यहाँ वास्तविक सुकुम्बासीलाई 2 कट्ठा, 10 कट्ठा, 5 कट्ठाको दरले कति दिन सक्छौँ त्यहाँ राख्ने एउटा क्रान्तिकारी काम गर्ने मैले अभिलाषा लिएको छु र मलाई यसमा सबैको सहयोग मिलेको छ। र अहिलेसम्म मलाई कुनै पनि भूमाफियाहरूले फोन गरेर त्यहाँ जग्गा नाप्दिन पर्यो भने अवस्था छैन। र त्यहाँ जानुहोस्, तपाईँको आँखाबाट आँसु आउँछ, यो डाँडो फलानुको, यो यति बिघा फलानुको, यति बिघा फलानुको, 90 बिघा फलानुको भन्ने सब त्यहाँ सुन्दाखेरि हामी जो त्यहाँ थियौँ, जस्तै निशा बाँड्न गएका थियौँ, त्यहाँ हामी सुन्दाखेरि हामी आफै एकदम तपाईँको कस्तो भने सरप्राइज भयौँ कि हामी। यसले गर्दाखेरि तपाईँले जुन प्रश्न उठाइदिनु भयो, हामी करोडपतिलाई अरबपति र अरबपतिलाई खरबपति बनाउन आएको होइन। हामी जो वास्तविक भूमिहीन सुकुम्बासी छन् उनीहरूको लागि मात्रै कल्याण गर्न आएको। त्यो ठाउँमा अहिले हेर्नुहोस् 22-23 वटा ट्र्याक खुलेको छ। आज चौकीडाँडा पुग्नको लागि 18-20 किलोमिटरको जुगडीबाट 18-20 मिनटमा त्यहाँ पुगिन्छ, त्यस्तो ट्र्याक खुलेको छ। अब त्यहाँ मान्छेहरू गएर, साथीहरू गएर त्यहाँ हामीले प्लटिङ गरेर त्यो सुकुम्बासीहरूलाई, भूमिहीन दलितलाई, भूमिहीन सुकुम्बासीलाई त्यहाँ राख्न सकियो भने उहाँहरू काम गर्न बजार आउन सक्नुहुन्छ र बेलुका सर र आफ्नो घरमा बस्न सक्नुहुन्छ। यो अवस्था मैले देखेको छु र मैले त्यो काम गर्ने पनि प्रतिबद्धता लिएको छु। म यो कुरा राख्छु र यो काम म गराउँछु भन्ने मलाई लाग्छ।
जस्तै बद्रि सर, यो हुनुमा दोषी को त? यसरी बिगौ बिगौ कब्जा गरेर राख्ने, यसमा दोषी को त?
हेर्नुहोस्, यो अहिले यो कुरालाई कसरी लिउँ, दोषी को भनौँ, मान्छेलाई कतै नपुगेको भन्नुहोस् त। मेरो जीवनमा मलाई अब 5 करोड रुपियाँले मेरो जीवन के परिवर्तन हुन्छ? मलाई 5 करोड रुपियाँले मेरो जीवन परिवर्तन हुँदै हुँदैन। 10 करोड रुपियाँले मेरो परिवर्तन हुँदै हुँदैन। 2 अरबै आएछ भने मेरो जीवन के परिवर्तन के हुन्छ? अब मैले के गर्न सक्छु? अब मैले त्यो पैसाले के गर्ने? हेर्नुहोस्, यदि अरबपति छ, बाउ अरबपति छ भने छोरो कुलङ्गार छ, जड्या छ, ड्रगिस्ट छ भने बाउको अरब रुपियाँ उडाइदिन्छ। यदि छोरो वास्तव पढे लेखेको छ, संस्कारी छ, उसलाई संस्कार दिन सक्यो भने बाउको अरब रुपियाँ छुँदै छुँदैन, ऊ आफै पैसा कमाइदिन्छ। यसले गर्दाखेरि छोरा नातिलाई पैसा कमाउने होइन। हामीले मर्नु छ 100%, हामी सबै मर्छौँ। मर्नुभन्दा अगाडि कमसेकम राम्रो काम गरेर मरौँ भन्ने हो, छोरा नातिलाई पैसा कमाइदिने होइन। आज अरबपति मान्छेहरूले खरबपति बन्नलाई त्यहाँ 30 बिघा जग्गा किन चाहिएको छ? कि सरकारको जग्गा फाँडेर त्यो भुचिया गरेर माटो बेचेर पैसाले कतै नपुगेको, मैले यति मात्रै भन्न खोजेको। अब त्यस कारणले त्यो ठाउँमा जो जसले गर्नुभएको छ उहाँहरूले सुन्नु भएको छ भने त्यो कुरा बन्द गर्नुहोस् र उहाँहरूको दिमागबाट के राख्नुहोस् भने यो लाल पूर्जा पाउँछु कि भन्ने दिमागमा छ भने त्यो दिमागबाट निकालिदिनुहोस्। र भोलि हामीले चितवन जिल्लामा रहेका सुकुम्बासी, भूमिहीन सुकुम्बासी, भूमिहीन दलितहरूलाई त्यहाँ लगेर हामीले उहाँहरूलाई 5 कट्ठा दरले हुन्छ कि 10 कट्ठा दरले हुन्छ भोलि राख्न पर्ने अवस्था आउँछ र त्यो बेलामा जग्गा हामीसँग प्रशस्तै छ भन्ने कुरो मेयर साहबलाई थाहा छ, हाम्रो यहाँ चितवन जिल्लाका राजनीतिक दललाई पनि थाहा छ। हामी सम्पूर्णले एउटा आयोगले पनि बोलाएर एउटा मिटिङ गरेर सर्दीले बैठक बसेर हामीले त्यो काम गर्न नि पछि पर्दैनौँ जस्तो मलाई लाग्छ। यो समयले के भन्छ हेरौँ। र मेरो तपाईँलाई के अनुरोध भने भूमाफियाहरूलाई भूपति यो हाम्रो अहिलेको आयोगले बनाउँदैन, ढुक्क हुनको लागि अनुरोध गर्न चाहन्छु।
जस्तै अहिले चाहिँ जति पनि लाल पूर्जा बाँडिन्छ तपाईँको हातबाट होइन, तपाईँको पार्टीले जुन बाँडिराख्नु भएको छ, अब आयोगले होइन, अब तपाईँको जुन जे होस् अब पार्टीबाट नै सञ्चालित, पार्टीहरूबाट सञ्चालित भएको होइन, हजुर भने जस्तै एकदम निष्पक्ष छैन कुनै यसमा चाहिँ, जस्तै कि पार्टीको व्यक्तिहरूले मात्रै भूमिविहीन जुन छ, सुकुम्बासी छन् जुन तपाईँको पार्टीका छन् तिनीहरूले मात्रै पाउने यस्तो छ कि छैन?
पार्टीले भन्दा हाम्रो आयोगले, पार्टीले बनाएको हो। पार्टीले मलाई, म एउटा पार्टीको सिपाही हो, मलाई एउटा पार्टीले बनाएकै हो। एउटा कुरा छ, एउटा कुरा के भने तपाईँले गएर अहिले आँपटारीमा बुझ्न सक्नुहुन्छ।
हजुर।
चितवन जिल्लामा अहिलेसम्म बद्रि तिमिल्सिनाको राष्ट्रिय भूमि आयोगको अध्यक्ष भएको नाताले उसले नेकपा माओवादीका साथीहरूलाई लाल पूर्जा दियो, हामीलाई दिएन भन्ने तपाईँले कहीँ सुन्नुभयो भने, कहीँ तपाईँ सुनेको आभास भयो भने म तपाईँको अगाडि झुन्डिएर म तयार छु। पहिलो प्रतिबद्धता यो। दोस्रो कुरा के भने आँपटारीमा जो 46 जना भूमिहीन दलित भूमिहीनले लाल पूर्जा पाउनुभयो, उहाँहरू अहिले पनि मलाई थाहा छैन कि कुन पार्टीको हुनुहुन्छ। र पछि मैले के सुने भने धेरै मान्छेहरू त बिचरा त्यहाँ त अहिले पार्टीभन्दा हिजो एमालेलाई भोट हाल्या या कङ्ग्रेसलाई भोट हाल्या साथीहरूले के भन्नुभयो भने जीवनभरि उहाँहरूको आश्वासनमा बसियो, उहाँहरूलाई भोट हालियो र अहिले तपाईँको हातबाट लाल पूर्जा पाउँदाखेरि हामी जीवन हाम्रो परिवर्तन भयो, हामी जीवनमा लाल पूर्जा हातमा राखेर सुत्न पनि पायौँ। यसले गर्दाखेरि हामी हिजो अर्कै पार्टीमा थियौँ, अब हामी तपाईँसँग चाहिँ एकदम नजिक भयौँ भने सुने। तर मैले यो नेकपा माओवादीको या यो नेपाली कङ्ग्रेसको यो एमालेको भनेर कहिले छुट्याउँदिनँ र छुट्याएको छैन, छुट्याउँदिनँ। भूमिहीन सबै भूमिहीन हो, भूमिहीन कुनै पार्टीको हुँदै होइन। जसले भूमिहीनलाई भूमि दान गर्न सक्छ, भूमि दिन सक्छ, त्यो व्यक्ति हाम्रो व्यक्ति हुन्छ। हामी जनता सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टी, सर्वहारा वर्गको नेतृत्व गर्छु भनेर हिँडेको मान्छे म, सबै सर्वहारा वर्गलाई हँसाउनुपर्छ, खुसी बनाउनुपर्छ भनेर हिँडेको लागेको मान्छे म। अब मैले गएर यो मेरो पार्टीको मान्छेलाई मलाई लि भनेर भन्दिनँ भनेको थाहा पाउनु हो भने यही लोकप्रिय मिडिया मार्फत मलाई तपाईँले जुन पनि दण्ड दिन सक्नुहुन्छ, म त्यो सहन तयार छु।
एकपल्ट सामाजिक सञ्जालमा हजुरले साह्रै नै पीडादायक एउटा चाहिँ शब्द तपाईँले चाहिँ प्रकट गर्नुभएको थियो र सायद जहाँसम्म लाग्छ प्रचण्डज्यूलाई नै अलिकति लक्षित गरेर एउटा दुःख प्रकट गर्नुभएको थियो। त्यो हामीले अहिले तपाईँलाई त्यो स्मरण पनि होला, याद पनि होला होइन, विगत आजभन्दा 1-1.5 वर्ष अगाडिको कुरो हो यो। त्यो बेलामा तपाईँले त्यो दुःख अलिकति प्रकट गर्नुको कारण के थियो?
कुन दुःखलाई मलाई बोले
जस्तै त्यहाँ चाहिँ के लेखिएको थियो भने त्यो भान के हुन्थ्यो नि, कतै तपाईँ माओवादीमा आएर कतै मैले गल्ती त गरिनँ जस्तो चाहिँ एउटा शब्द लेखिएको थियो।
होइन, अहिलेसम्म मैले एउटा कुरा साँच्चै धेरै भाषणमा भनेको छु। वास्तवमा प्रचण्ड चितवन जिल्लामा जुन दिन टेक्नुभयो, प्रचण्डले जुन दिन चितवन जिल्लामा आएर कार्तिकको 20 गते मैले माओवादी केन्द्रमा प्रवेश गरेँ, माडीमा प्रवेश गरेँ। म सामाजिक सञ्जाल मार्फत मलाई त यो माओवादी पार्टीमा साँच्चै दिलले भन्नुपर्दा वास्तवमा एउटा राष्ट्रको र यहाँको सर्वहारा वर्गको नेतृत्व गरेको प्रचण्डको जुन नेतृत्वमा यो पार्टी चलेको रहेछ र यो पार्टीमा बसेर जुन मैले गर्व गर्न लायकको काम चितवन जिल्लाका मैले मात्रै होइन, चितवन जिल्लावासीले गरे र अहिले प्रतिगमनको काममा चाहिँ पुरा प्रचण्डको एउटा लडाइँले प्रतिगमनबाट पनि मुक्त भइयो। यसले गर्दा त्यो सञ्जालमा बुझाइ कसको के रह्यो मलाई थाहा छैन।
होइन, तपाईँले जस्तो कि यो भूमि आयोगकै कुरामा जस्तो लाग्छ मलाई, किनभने देवी गेवालीजी जब अध्यक्ष हुनुभयो
नो, मलाई देवी गेवालीजी अध्यक्ष हुँदाखेरि मैले नो, देवी गेवालीजी अध्यक्ष हुँदा सबभन्दा पहिला मेरो अहिले मोबाइल खोलेर हेर्नुहोस्, देवी गेवालीजीलाई पहिलो होइन, सबभन्दा पहिला देवी गेवालीजीलाई फेसबुक मार्फत उहाँको फोटो राखेर बधाई दिने मान्छे बद्रि तिमिल्सिना हो।
त्यसपछि एउटा केही स्पष्ट एउटा, किन तपाईँको नाम पनि गइरहेको थियो।
र मैले देवीजीले मलाई के सोच्नुभयो मलाई थाहा छैन, मेरो अनन्य मित्र हो, विजयजी मेरो अनन्य मित्र हो, तर म एउटा पार्टीको सिपाही, म जहाँ लाग्छु इमान्दारीपूर्वक लाग्छु। मैले हिजो जहाँ जति वर्ष लागे इमान्दारीपूर्वक लागे, उहाँहरू कोही लुकेर
हिजो जब देवी गेवालीजी जब चाहिँ हुनुहुन्थ्यो त्यो बेला तपाईँ योग्य हुनुहुन्थ्यो हुनुहुन्थेन?
मैले त्यो होइन, मैले भन्दा होइन, योग्यता यो यसो भने त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओली, म नेकपा एमाले होइन, म चाहिँ नेकपा मात्रै थिएँ र म नेकपा माओवादी थिएँ।
तपाईँ पनि लायक त हुनुहुन्थ्यो नि त।
उहाँले आफ्ना मान्छेलाई च्याप्नु राम्रो होइन, तर मैले छाती खोलेर बोल्ने मान्छे। अहिले कमल थापाले, हिजो कमल थापा बाघको गर्जन हुन्थ्यो भने अहिले मुसाबर जानुभयो नि।
अहिले उहाँले चुनाव चिन्ह सूर्य भन्दै हिँड्नु भएको छ। हामी छाती खोलेर हिजो हामी 40 वर्ष एउटै पार्टीमा रह्यौँ। मैले चितवनमा त 21 वर्ष पार्टी सभापति भएर बसेँ, मैले विभिन्न पद लिइसकेँ, तर म अहिले गर्वका साथ नेकपा माओवादी केन्द्रमा प्रचण्डको नेतृत्व पाउनु भनेको साँच्चै गर्वले छाती फुल्छ। अरूले जे भनुन् आत्मा सन्तुष्टि मेरो भन्न सक्छ मान्छेले, तर मलाई अहिले के लाग्छ भने एउटा छोरा हो, हिम्मतवाला छोरा हो। मलाई हिम्मतवाला एउटा नेपाली उखान छ नि, के अरे नामर्दको फलानु हुनुभन्दा मर्दको चाहिँ कमारो हुनु ठिक भने जस्तो। म त अहिले हेर्नुहोस् किन मैले ढिलो गर्छु भने मलाई अहिले अभिशाप पो भएको छ त, चाँडै किन गरिनँ भनेर। यसले गर्दाखेरि यसमा चाहिँ कुनै भ्रम थियो भने बेग्लै कुरा हो, तर म अहिले पनि आज पनि अबका दिनमा पनि एउटा हिम्मतवाला मान्छे र विकासप्रेमी मान्छे र वास्तवमा प्रचण्डलाई जसले चिनेको छ, जो प्रचण्डसँग गएर जो साँच्चै बसेको छ, जो उसँग गएर खाना खाएको छ, जो उसँग मनका कुरा बोलेको छ भने त्यो मान्छेले प्रचण्डलाई जिन्दगीमा बिर्सिँदैन, जिन्दगीभरि बिर्सिँदैन। ल, यो चाहिँ म तपाईँलाई ग्यारेन्टीका साथ भन्न सक्छु। अहिले त मेरा नेता भएर भन्यो भन्नु होला, जानु होला कुनै साथी गएर प्रचण्डसँग एक्लै बसेर हेर्नुहोस् कि उहाँसँग बसेर कुरा गर्नुहोस्, उहाँमा कुनै दम्ब छैन। खाना लागेको रोटी पनि च्यात्ता दिनुहुन्छ। धेरै नेता देखाएको छु मैले आफ्नो कोठा नछिराउने, धेरै सर्वहारा वर्ग नेता पनि देखाएको छु, तर न भूतो न भविष्यति यस्तो नेता न पाइन्छ न पाइया थियो।
अहिले चाहिँ चारवटा टेलिभिजनबाट चाहिँ तपाईँको आवाज, तपाईँको मुहार, तपाईँको जोस जाँगर हेरिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दहरूले जनताको आवाजमा। Kasthamandap television, A1 television, Shubh television र एस टेलिभिजनबाट र एप्स मार्फत त विश्वको हरेक कुनाबाट हेरिरहनु भएको छ, नेट मार्फत त हरेक कुनाबाट हेरिरहनु भएको छ, फेसबुक लाइभ, युट्युब लाइभ सब भइरहेको छ। ती जनतालाई अन्तिममा आफ्नो मनमा लागेका, मनमा रहेका कुराहरू र जनताको सेवाका कुराहरूमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हेर्नुहोस्, अब मैले धेरै टेलिभिजनमा, अब काठमाडौँको नेसनल टेलिभिजनमा धेरैमा इन्टरभ्यू दिएँ, तर मलाई एउटा जोस जाँगर भएर एउटा काम गर्छु भनेर आफ्नो हिम्मतमा अगाडि बढ्ने र तपाईँले नै मलाई आज यहाँ ल्याउनु भएको कारणले तपाईँ मेरो शुभचिन्तकको नाताले पनि पहिला तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँसँग एउटा यस्तो चिज छ कि एउटा थाहा हुँदैन, हात्तीलाई आफ्नो बलको थाहा भएको भए हात्तीले 26 किलोको मान्छेलाई माथि राखेर बुढी औँलाले बस भन्दा बस, उठ भन्दा उठ हुन्थेन। तपाईँसँग त्यो तागत छ, जुन तागत मिडियाको तागत हो, जुन तागत तपाईँले मिडियालाई लिएर आफूले कन्ट्रोल गर्नुभएको छ, पहिलो तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अरू जुन चारवटा टेलिभिजनहरू साथीहरू हुनुहुन्छ, त्यो टेलिभिजन मार्फत मेरो अहिले रास्ट्रीय भुमि आयोग भनौँ या पार्टीको कुरा भनौँ या विकासको कुरा भनौँ या चुनावको कुरा भनौँ, हामी जहाँ जसरी जुन पदमा बस्छौँ, पदमा बसेर सुविधा मात्रै होइन, सुविधा त हाम्रो न गाडी छ न घोडा छ न बस्ने टेबल कुर्सी छ, केही पनि छैन, तर एउटा पद छ नि। पदमा बसेपछि मानिसले त्यो पद भनेको भोलि मेरो गइहाल्छ, यो गौण हुँदै होइन, पद गइहाल्छ। त पदमा बसेपछि कमसेकम आफूलाई दिएको जिम्मेवारी पुरा गर्छु भनेर लागेर पुरा भयो भने त्योभन्दा छाती फुलेर केही पनि आउँदैन। आज म तपाईँलाई छाती ठोकेर छाती फोलेर भन्न सक्छु नि, बद्रि तिमिल्सिनाले 63 दिनमा नै लालपूजा बाँडेर देखाइदियो भन्न सक्छु नि। यो भनेको काम गर्ने इच्छा शक्ति भएपछि काम हुन्छ भन्ने कुरो मलाई लाग्यो र मैले गरेँ। र यसले गर्दा चितवन जिल्लाका साथीहरू कसैले नै भ्रम नपाल्न जरुरी गर्न चाहन्छु। म जबसम्म बद्रि तिमिल्सिना बस्छ, तपाईँहरूलाई भूमिहीनलाई, भूमि नभएकालाई, भूमि सुकुम्बासीलाई, भूमि दलितलाई, अवैध बसोबासीलाई मैले तपाईँहरूको आशा र भरोसाभित्र कहिल्यै धोका नदिने गरेर सहयोग गर्छु र प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. र तपाईँ धेरै व्यस्त हुनुहुन्छ, धेरै नै बिजी हुनुहुन्छ, मलाई थाहा छ। कति मैले फोन गरेर तपाईँलाई मैले चाहिँ बोलाउने प्रयास गरेँ पहिलो दिनहरूमा पनि, पहिला पहिलाका दिनहरूमा लाइभहरूमा पनि, तर तपाईँ बिजी हुनुहुन्थ्यो। तर आफ्नो अमूल्य समय निकालेर आज Kasthamandap television, A1 television, Shubh television, S टेलिभिजनको कार्यक्रम जनताको आवाजमा जुन समय दिनुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। तपाईँले मलाई बोलाएर मेरो आफ्ना कुराहरू सुन्ने, मेरा कुराहरू भनिदिने, मेरा कुरा जनतालाई सुनाउने जुन मलाई एउटा यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि पनि दिपकजी मलाई हृदयबाट तपाईँको सम्पूर्ण टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you. दर्शकवृन्द, आज हुनुहुन्थ्यो निकै नै होनहार व्यक्तित्व, वरिष्ठ समाजसेवी म भन्न चाहन्छु र रास्ट्रीय भुमि आयोगका अध्यक्ष, त्यस्तै गरेर चाहिँ नेकपा माओवादी बागमती प्रदेशका सचिवालय सदस्यज्यू पनि हुनुहुन्छ। उहाँलाई हामीले चाहिँ जनताको आवाजमा निम्ताएका थियौँ। जनताले वास्तविक चितवनका जनताले वास्तविक सुकुम्बासीले लाल पूर्जा पाउँछन् त या पाएका हुन् त भन्ने प्रश्न लिएर हामी उपस्थित भएका थियौँ। यो प्रश्नको जवाब बद्रि सरले, रास्ट्रीय भुमि आयोगका अध्यक्ष बद्रि तिमिल्सिनाजीले दिइसक्नु भएको छ। र यस्तै प्रश्नहरू लिएर फेरि जनताको आवाजमा आगामी दिनमा पनि म दीपक खाँड तपाईँहरूमाझ आउनेछु। त्यस्तै गरेर एमसिआरबाट कीर्ति गौतम र मेन काठमाडौँको एमसिआरबाट कृष्ण भाइलाई पनि बिदा दिनुहोस् भन्दै आज यो दीपक खाँड पनि तपाईँहरूबाट बिदा माग्न चाहन्छ र यसै समय यसै बार फेरि म आउनेछु। नमस्ते।